जेनजीले मेडिकल व्यवसायी दुर्गा प्रसाई, रासोपा र राप्रपा आफ्नो स्टेक होल्डर नभएको बताएका छन्। डिस्कोर्डमा करिब 10,000को संख्यामा भइरहेको छलफलमा जेनजीका प्रतिनिधिहरूले बोल्दै स्पष्ट रूपमा उनीहरूले भनेका छन्, हाम्रो लागि कुनै पनि हालतमा दुर्गा प्रसाई जस्ता रेसिस्ट र रासोपा जस्ता स्टेक होल्डर हुन सक्दैनन्। उनीहरूले राप्रपासँग र राजतन्त्रका विषयमा कुनै पनि हालतमा सहमति नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागारबाट आफू स्वेच्छाले निस्किएको नभई कारागारले जबरजस्ती निकालेको प्रष्टीकरण दिएका छन्। मंगलबार नक्खु कारागारबाट निस्केका रविले बिना पत्र जान्न भनेको र उनीहरूले जस्तो पत्र दिए त्यस्तै सार्वजनिक गरिसकेको पनि स्पष्ट पारेका छन्। एउटा भिडियो क्लिप सार्वजनिक गरी उनले पुनः कारागार जान तयार रहेको पनि बताएका छन्। निकै आक्रामक शैलीमा प्रस्तुत भएका रविले आफू सरकारमा जाने दौडमा नरहेको र देशमा नागरिक सर्वोच्चताको पक्षमा रहेको अडान पनि प्रस्तुत गरेका छन्। उनले भनेका छन्, म आज सिधा कुरा आफ्नो शैली प्रस्तुत गर्न आएको छु। एक, कारागारबाट म निस्किन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको त्यस्तै सार्वजनिक गरिसकेको छु। दुई, आज मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखहरूलाई, आइजीहरूलाई मलाई तपाईँहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागारमा पठाउनुहोस्। उहाँहरूले स्पष्ट भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, सुरक्षा दिन नसकेरै कारागारले पत्र दिएको होला। तीन, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि मैले आजै न्यायिक निकायहरूलाई जानकारी गराइसकेको छु। चार, म सरकार बनाउने सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म कुनै रेसमा छैन भनेर धेरै पटक भनिसके। रेसमा नआओस् भनेर डिफेम गर्न जरुरी छैन, तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ र नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई बाँचुन्जेल राख्नेछु। पाँच, यो आन्दोलन जेनजीको हो, नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट लडिरहेको छु, लडिरहनेछु। ओली देउबाको कुशासनको सबैभन्दा शिकार भएको म तिनले लगाएको झुटो मुद्दा अझै पनि झेलिरहेको छु। तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउबालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै बस भन्छ, कारागार बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर बसेको छ, आक्रोश लिएर बसेको छ, भन्नुहोस् मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइसकेपछि पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि लाभ चाहिएको छैन। Loud and clear. जेलले निस्क भनेर धकेलेर निकालेको पत्र बोकेर सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? फेरि रिपिट गर्छु, देश रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानव अधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधार स्तम्भहरूमा नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौँको भिड हुन्छ, कहिले एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैको लागि तयार भएर राजनीतिमा आएको भुइँ मान्छे हो। रवि लामिछाने कहिले लुकेर बसेन, सधैँ जनताको आम्ने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनले मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो, नबिर्सनुहोला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर ऐक्यबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन र आर्जुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो, यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल, सार्वभौम। सबैको जय होस्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जेनजी पुस्ताले आफूलाई अत्यधिक रुचाएकाले सरकारको नेतृत्व लिन तयार रहेको बताएकी छिन्। भारतीय मिडिया न्युज 18सँगको कुराकानीमा उनले जेनजी आन्दोलनपछिको परिस्थितिमा चुनावी सरकारको नेतृत्व गर्न आफू तयार रहेको बताएकी हुन्। उनीहरूले मलाई प्रस्ताव गरे, यो म प्रतिको विश्वास हो, म छोटो समय सरकार चलाएर चुनाव गराउनेछु। मैले जेनजीको प्रस्तावलाई स्वीकार गरेँ, उनले भनिन्। कार्कीले आन्दोलनका क्रममा ज्यान गुमाएका जेनजी युवाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनीहरूका अभिभावकको मागलाई सम्बोधन गर्ने पनि बताइन्। जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालत, सिंहदरबार लगायत सबै सरकारी भवन जलेकोमा उनले दुःख व्यक्त गरेकी छिन्। सरकारको नेतृत्व गरेपछि आफ्नो पहिलो चरणको काम भ्रष्टाचार नियन्त्रण हुने बताइन्। नेपाली राजनीतिमा सधैँ समस्या भइरहेको भन्दै कार्कीले अब जेनजी पुस्तासँग मिलेर दीर्घकालीन समाधान खोज्ने बताइन्। सेनासँग जेनजीको वार्ता चल्दै गर्दा भद्रकाली स्थित जङ्गी अड्डामा भेला भएका युवाहरूको एक समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा असन्तुष्टि पोखेका छन्। उनीहरूले जेनजीको नेतृत्व बालेन शाह र हर्क साम्पाङ जस्ता युवाहरूले गर्नुपर्ने माग गरेका छन्।
जेनजीहरूको तर्फबाट नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आए पनि उनीहरूले बालेन र हर्क जस्ता युवाहरू अगाडि आउनुपर्ने धारणा राखेका थिए। बुधबार साँझ जङ्गी अड्डामा जेनजीका प्रतिनिधि पुगेका छन् भने सोही क्रममा उनीहरूले यसबारे एकमत नरहेको पनि बताएका हुन्। यसैबीच सुनसरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफू देशको प्रधानमन्त्री बन्न रेडी भएको बताएका छन्। जङ्गी अड्डा परिसरमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै उनले युवाहरूले नेतृत्व दिए प्रधानमन्त्री बन्न तयार रहेको बताएका हुन्। जेनजी युवाहरूको एक समूहले सुशीला कार्कीको नेतृत्व प्रस्ताव गरेपछि हर्क साम्पाङ आफ्ना केही समर्थकसहित जङ्गी अड्डा पुगेका थिए। पछिल्लो समय विभिन्न समूहमा बाँडिएको जेनजी पुस्ताबीचको छलफलपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई वार्ताको अभिभावकत्व लिन आग्रह गर्न साझा समझदारी बनेको छ। नेपाली सेनाको सहजीकरणमा हुन लागेको भनिएको वार्ताको नेतृत्वका लागि सुशीला कार्की उपयुक्त व्यक्तित्वका रूपमा प्रस्तुत भएका छन्। अहिलेको परिस्थितिमा सुशीला कार्कीभन्दा उपयुक्त स्वतन्त्र र सबै पक्षले विश्वास गर्न सक्ने व्यक्ति कोही देखिएको छैन, एक सहभागीले बताए। छलफलमा कार्कीलाई अन्तरिम मन्त्री परिषदको नेतृत्व गर्न समेत आग्रह गर्नुपर्ने आवाज उठिरहेको छ। यद्यपि वैकल्पिक नामहरूमा छलफल गरिने जनाइएको छ। भर्चुअल बैठक र छलफलमा सहभागी जेनजी प्रतिनिधिहरूले कार्कीलाई निष्ठावान, निर्भीक र सर्वस्वीकार्य व्यक्तित्वका रूपमा चित्रण गर्दै उनीबाट नै नेतृत्व गराउनुपर्ने धारणा व्यक्त गरेका छन्। बैठकमा सहभागी एक जेनजी प्रतिनिधिका अनुसार प्रारम्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सबैभन्दा लोकप्रिय विकल्प थिए, तर शाहले फोन र सन्देशहरूमा कुनै प्रतिक्रिया नदिएको भन्दै अन्य नामहरूमा छलफल अघि बढाइएको थियो। बैठकमा कुलमान घिसिङ, सागर ढकाल, हर्क साम्पाङ लगायतका व्यक्तिहरूको पनि नाम चर्चामा आएको थियो। युवा नेता सागर ढकालले पछिल्लो समयको राजनैतिक परिस्थितिमा आफूले कुनै पदको आकांक्षा नराखेको स्पष्ट पार्दै आवश्यक परेमा मध्यस्थकर्ताको भूमिका निभाउन तयार रहेको बताएका छन्। प्रिय जेनजी साथीहरू, कोही पनि नभएमा म हजुरहरूलाई मध्यस्थकर्ताको भूमिका निभाउन तयार छु। धेरैले म नै हुन्छु भन्नुभएको छ, म त्यो लाइनमा छैन। म पछि बसेर काम गर्न तयार छु। व्यक्तिगत आवश्यकता र इच्छा गौण हुन्, राष्ट्रिय आवश्यकता महत्त्वपूर्ण हो। प्रधानमन्त्री छान्नको लागि कानुन, विधि, पद्धति, संविधान हेर्नुपर्ने उनको भनाइ छ। उनले थपेका छन्, छोटो समयमा हजुरले रुचाएको प्रधानमन्त्री हजुरहरूले पाउनुहुन्छ। मैले यसमा सकेको सहयोग गर्नेछु। छिट्टै काठमाडौँमै भेटौँला। जेनजीको भर्चुअल बैठकमा भावी प्रधानमन्त्रीको रूपमा ढकालको पनि चर्चा छ। गएको चुनावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेर ढकाल एकाएक चर्चामा आएका थिए। जेनजी आन्दोलनका क्रममा कुटिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पत्नी डाक्टर आरजु राणाको हाल एक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य स्थिति खतरामुक्त रहेको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। मङ्गलबारको हिंसात्मक प्रदर्शन तथा आगजनीका क्रममा बुढानीलकण्ठ स्थित देउवाको घर जलाइएको थियो। घरभित्रै रहेका देउवा दम्पतिमाथि आन्दोलनकारीले कुटपिट गरेका थिए भने नेपाली सेनाले उनीहरूको उद्धार गरेको थियो। छोरा जयवीर भने त्यति बेला घरमा थिएनन्। देउवा दम्पतिलाई हेलिकप्टरबाट अस्पताल लैजाने प्रयासमा आन्दोलनकारीले लामो समय अवरोध गरेका थिए। सेनाले बल्ल तल्ल मङ्गलबार बेलुकी काठमाडौँ स्थित एक अस्पतालमा उनीहरूलाई पुर्यायो। सुरक्षाका कारण अस्पतालको नाम खोलिएको छैन। घरबाट सेनाले नियाल्दासम्म सामान्य शारीरिक चोटपटक देखिएका देउवा दम्पतिमाथि प्रदर्शनकारीले भौतिक आक्रमण गरेपछि दुवैको टाउको फुटेको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार दुवैको टाउको पछाडिको भागमा धारिलो हतियार प्रहार भएको पाइएको छ। त्यो धारिलो हतियार खुकुरी हुन सक्ने अस्पतालका चिकित्सकले अनुमान गरेका छन्। स्वकीय सचिव देउवाका अनुसार अस्पताल लैजान साथ एमआरआई सहित सबै किसिमको स्वास्थ्य परीक्षण भएको थियो। बेलुकी नै दुवैको रक्तस्राव बन्द भइसकेको छ। एमआरआई रिपोर्टमा टाउकामा गहिरो चोट नदेखिएका कारण चिकित्सकले खतरामुक्त रहेको बताएको उनले जानकारी दिए। हिजो र अस्ति भएको जेनजीको आन्दोलनपछि थुप्रै नेताहरूको निवासमा आगजनी भएको छ र नेताहरू सम्पर्कविहीन भएका छन्। अहिले देश कसले चलाइरहेको छ, यो विषय निकै चर्चामा रहेको छ र अब के हुन्छ धेरै नेपालीहरूबीच यो पनि चर्चा परिचर्चा भइरहेको छ। यस विषयमा बीबीसी न्युज नेपालीले तयार पारेको रिपोर्टका आधारमा हामीले यो समाचार यहाँहरूमाझ प्रस्तुत गर्दछौँ। दुई दिनसम्म चलेको प्रदर्शनसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेना दुवैले वार्ताको लागि आग्रह गरेका छन्। तर प्रधानमन्त्री ओलीले राजीनामा दिएर अचानक सिर्जना भएको रिक्तताको अवस्थामा राज्य सञ्चालनको बागडोर सम्हालिरहेका राष्ट्रपति रामचन्द्र पौडेल कहाँ छन् त?
उनको सचिवालयका अनुसार महाराजगञ्ज स्थित शीतल निवासमा दिउँसो प्रदर्शनकारी प्रवेश गरेपछि करिब 2:15 बजे नेपाली सेनाले उनलाई त्यहाँ असुरक्षित हुन सक्ने भन्दै बाहिर जानुपर्ने बतायो। पौडेललाई सेनाको हेलिकप्टरले त्यहाँबाट उद्धार गरेको थियो। लगत्तै प्रदर्शनकारीहरूले राष्ट्रपति कार्यालय र निवास रहेको उक्त राणाकालीन भवनमा तोडफोड र आगजनी गरे। नेपाली सेनाको सुरक्षामा रहेका राष्ट्रपति पौडेलले अज्ञात स्थलबाट साँझ 6 बजेपछि आन्दोलनरत जेनजी प्रतिनिधिहरूलाई वार्तामा आउन आग्रह गरेका थिए। त्यसपछि उनलाई कहाँ लगियो र कहाँ राखिएको छ भन्ने बारे नेपाली सेनाले पनि आधिकारिक जानकारी सार्वजनिक गरेको छैन। बीबीसीको जिज्ञासामा नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले राष्ट्रपति सहित शीर्ष नेताहरू रहेको स्थान आफ्नो जानकारीमा नभएको बताएका छन्। संविधान अनुसार नेपाली सेनाको परमाधिपति समेत रहेका पौडेल नै अहिले देश चलाउने व्यक्ति रहेको हुन सक्ने आफूलाई लागेको पूर्व मुख्य सचिव लीलामणि पौडेलले जानकारी गराएका छन्। कसैको पनि हातमा नरहेको बेलामा सुरक्षा अङ्गको सक्रियता नभई सामान्य अवस्थामा आउनै सक्दैन। विक्रम सम्वत 2069 सालमा संविधान सभा विघटनपछि रिक्तताको अवस्थामा नेपाल सरकारको मुख्य सचिव रहेका पौडेल भन्छन्। सेना सक्रिय भएर काम गरिरहेको छ भने पनि परमाधिपति त राष्ट्रपति नै हो नि। अहिले नागरिक प्रशासन नभए पनि राष्ट्रपतिको रूपमा परमाधिपति चाहिँ हुनुहुन्छ नि त। आन्दोलनरत पक्षलाई प्रतिनिधि बनाएर वार्तामा आउन भनिनुपर्ने र वार्ताको नेतृत्व राष्ट्रपतिले गर्नुपर्ने आफूलाई लागेको पौडेल बताउँछन्। यसैबीच राष्ट्रपति पौडेलले ओलीको राजीनामा स्वीकृत गर्दै संविधान बमोजिम अर्को व्यवस्था नहुन्जेलसम्मका लागि उनीहरूलाई कामचलाउ सरकारको जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयले बताइसकेको छ। तर राजीनामा बुझाएपछि कामचलाउ बनेका प्रधानमन्त्री ओलीको कहीँ कतै उपस्थिति देखिएको छैन। ओली नै कार्यवाहक हो भनेर राष्ट्रपति कार्यालयबाट भनिए पनि उनको भूमिका सार्वजनिक देखिएको छैन। उनले काम गरिरहेको भए मुख्य सचिव, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी सहित अनुसन्धान विभागका प्रमुखहरूसँग बसेर निर्णय गरेको अवस्था सार्वजनिक हुनुपर्ने अवस्था थिएन पौडेल भन्छन्। त्यसकारण कार्यपालिकाको राजनैतिक नेतृत्व निष्क्रिय भएको उनको बुझाइरहेको छ। ओली देश छोडेर बाहिरको चर्चा सामाजिक सञ्जालमा भइरहे पनि उनी निकट एकजना व्यक्तिले उनी नेपालमै रहेको र सुरक्षा निकायको संरक्षणमा रहेको दावी गरेका छन्। उनलाई प्रधानमन्त्री निवास बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर मार्फत मङ्गलबार दिउँसो उद्धार गरिएको थियो। कामचलाउ प्रधानमन्त्रीको राजनैतिक अनुपस्थिति नदेखिए पनि कर्मचारी तन्त्रको नेतृत्व हाँक्ने मुख्य सचिव एकनारायण अर्यालले नेपाल सरकारका सचिवहरूको बैठक राखेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले आज एउटा स्ट्याटस राख्दै आज दिनभर प्रधान सेनापति अशोकराज सिग्देलसँग देशको पछिल्लो अवस्था र आगामी बाटोबारे गहिरो छलफल भएको बताएका छन्। लामो छलफल पछिको उनको निष्कर्ष यस्तो रहेको छ। मलाई नेतृत्वको मोह छैन, देशलाई जसरी निकास मिल्छ त्यही नै मेरो प्राथमिकता हो। जेनजी पुस्ताका आवाजलाई सम्मान गर्दै म बालनजी वा सुशीला कार्कीजी जोसुकै तयार छन् उनीहरूको नेतृत्व स्वीकार्न तयार छु, तर कोही पनि अगाडि नबढ्दा पिठ्यौँ देखाएर भाग्नु मेरो स्वभाव होइन। म जुनसुकै परिस्थितिको लागि पनि तयार छु। आजको विषम घडीमा म सस्तो राजनीति र टीका टिप्पणीमा लाग्दिनँ। अब चाहिएको कुरा हो गम्भीरता, राष्ट्रिय एकता र रचनात्मक बाटोको खोज। सहज निकासका लागि सबैको साथ र सुझाव अपरिहार्य छ। यो हाम्रो पुस्ताको मात्र होइन, सम्पूर्ण राष्ट्रको भविष्यको प्रश्न हो। अब समय आएको छ भावनाभन्दा माथि उठेर, व्यक्तिगत स्वार्थभन्दा पर सोचेर देशलाई बाँच्ने बाटो देखाउने हाम्रो साझा जिम्मेवारी पूरा गर्न। नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले देशलाई शान्ति र पुनर्निर्माणको दिशामा अघि बढाउन संयम र एकता साथ प्रस्तुत हुन आह्वान गरेका छन्। भदौ 23 र 24 गते देशभर भएको जेनजी आन्दोलन र त्यसले निम्त्याएको परिणामपछि महामन्त्रीले अपिल जारी गर्दै यस्तो आह्वान गरेका हुन्। बुधबार संयुक्त रूपमा अपिल जारी गर्दै महामन्त्री द्वयले देशको सुन्दर भविष्यका लागि लोकतान्त्रिक प्रणालीको बाटोलाई नयाँ ढङ्गले सुनिश्चित गर्ने गुरुत्तर दायित्वप्रति सबै गम्भीर बन्न आवश्यक रहेको बताएका छन्। उनीहरूले यस्तो विषम परिस्थितिमा वार्ता र संवाद मार्फत निकास दिन राष्ट्रपतिले लिएको पहल कदमीको पनि स्वागत गरेका छन्। सबै पक्षसँग आवश्यक परामर्श गरी संवादबाट नै समाधान खोज्न हामी आग्रह गर्दछौँ, उनीहरूले भनेका छन्। नेपाली सेना लगायत सबै सुरक्षा निकायहरूले शान्ति सुरक्षा कायम गर्न आफ्नो स्थानबाट गरिरहेको प्रयास र संवाद प्रक्रियाबाट आम नागरिक, नागरिक समाज, सञ्चार जगत, अन्तर्राष्ट्रिय समुदाय सबै तहबाट पनि साथ सहयोगका लागि अपिल गर्दछौँ। थापा र शर्माले यो पहललाई जेनजी पुस्ताको भावना बमोजिम नै निष्कर्षमा पुर्याउन पनि आग्रह गरेका छन्। उनीहरूले भनेका छन्, आवश्यकताको सिद्धान्त बमोजिम हुने निर्णयलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडिको यात्रा तय गर्न सकिन्छ र गर्नुपर्छ भन्ने कुराको स्मरण गराउँछौँ। विधिविहीनताले थप अराजकता निम्त्याउँछ, त्यसैले वार्ताका क्रममा राष्ट्रपति ज्यू र जेएनजी पक्षलाई हामी आग्रह गर्छौँ, अब देश चलाउन र निर्वाचन गर्न नयाँ राजनीतिक संरचना बनाउँदा त्यसमा लामो संवैधानिक रिक्तता र शून्यता आउन नदिन हरसम्भव वैधानिक उपाय अपनाइयोस्। संविधान र लोकतान्त्रिक बाटोबाट नै समस्या समाधान खोज्दै यो व्यथितिको अन्त्यको मार्गचित्र तय गरियोस्, त्यसमा हाम्रो समर्थन रहनेछ, उनीहरूले भनेका छन्। सोमबारको प्रदर्शनका दिन अत्याधिक बल प्रयोगबाट भएको गम्भीर अपराधको उच्चस्तरीय आयोग मार्फत गहिरो छानबिन गरी दोषीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि थापा र शर्माले माग गरेका छन्। सामाजिक सञ्जाल खोल्न र पदत्याग गर्न हामीले गरेका आग्रह र दबाव स्वीकार्न प्रधानमन्त्रीले ढिलाइ गर्दा स्थिति थप चर्किएको उनीहरूको बुझाइ छ। महामन्त्री थापा र शर्माले सबै नेपाली पार्टीका सदस्य र शुभचिन्तकहरूलाई विचलित नभई संयम र विवेकपूर्ण ढङ्गले एकताबद्ध भएर अघि बढ्न अपिल गरेका छन्। कठिन परिस्थिति बीच पनि आत्मसमीक्षा र नवीन दृष्टिकोणसहित नेपाली काङ्ग्रेस समृद्धिको यात्रामा अघि बढ्ने प्रतिबद्धता उनीहरूले जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व उपप्रधान तथा पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी पनि भागेका छन्। सुन्धारा कारागारको भद्रबन्द गृहमा रहेका रायमाझी बुधबार त्यहाँबाट भागेका हुन्। कारागार स्रोतका अनुसार अहिले भद्रबन्दी गृहमा नभागेका 100 जना कैदी छन्। त्यसबाहेक अरू बन्दी गृहमा 300-400 जना कैदी बन्दी छन्। कारागारबाट भागेका रायमाझी सम्पर्कमा छैनन्। अन्य कतिपय कैदी बन्दीहरूले भने प्रशासनमा फोन गरेर आफूहरू फर्किने बाचा गरिरहेको स्रोतले बतायो। हामी फर्किन्छौँ, आउँछौँ, हिजो त्यस्तै भयो भनेर फोन गरिरहेका छन्, स्रोतले भन्यो। नखु कारागारबाट भागेका कैदीबन्दीहरूले पछि केन्द्रीय कार्यालय पुगेर तोडफोड गरेका थिए। डिल्ली बजार कारागारमा रहेका कैदीबन्दीहरू पनि भाग्न खोजेका थिए, तर सेनाले उनीहरूलाई केन्द्रीय कारागार स्थानान्तरण गरिसकेको छ।